धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू आइसकेको छ, अब हिस्ट्रीको कुराहरू आइसकेको छ भने यो जात्रा सुरुदेखि नै यो एउटा चाहिँ जातीय सहिष्णुता पनि हो। यहाँ महर्जनहरूले तान्ने अनि युवाहरूले बारैहरूले काठको काम गर्ने, युवाहरूले चाहिँ त्यो बाँस बेतको त्यो काम गर्ने, यहाँ तन्डुकार नकर्मी सबैको आफ्नो आफ्नो जिम्मेवारी छ। त्यो जिम्मेवारी आफ्नो कुशलतापूर्वक निभाउँदै आइरहेको हामीलाई सर्वविदितै छ। तर बिचमा आएर चाहिँ ज्यापु समाजले यो व्यवस्थापन नगर्दाखेरि धेरै उथलपुथल, केही नभएको रथलाई जङ्गल तानेर त्यसलाई चाहिँ ढलाइदिने, मान्छेहरू एक आपसमा झैझगडा गर्ने, अनि त्यसपछि मात्र ज्यापु समाजले यो व्यवस्थापन गर्दै आइरहेको म यहाँहरूमा जानकारी दिन चाहन्छु। जब ज्यापु समाजले यसलाई हाम्रो जात्रा हो, विश्वकै one of the longest festival in the world भनेर हामी दाबी गरिरहेका छौँ, यसलाई चाहिँ हामीले शान्त र भव्य र सभ्य तरिकालाई यसलाई लानुपर्छ भनेर विगत वर्ष केही वर्षहरूदेखि यसलाई निरन्तरता हामी दिँदै आएको छ। यसमा ज्यापु समाजले गर्नुपर्ने अघि पनि हाम्रो मूल व्यवस्थापन किरणजीले भनिसक्नुभयो, जस्तै गाबाया गाबालसम्म ल्याउने, त्यसपछि गाबालबाट सुन्धारा वसुटुवा, त्यहाँबाट चाहिँ हाम्रो लगनखेल, अनि लगनखेलबाट महिलाहरूको तान्ने, अनि त्यहाँबाट थतीबाट जावलाखेल जाने, यी सर्व हामीले चाहिँ आफ्नो तरिकाबाट ज्यापु समाजबाट गर्नुपर्ने कार्यहरू हामीले सम्पूर्ण रूपमा पुरा गरिसकेका छौँ। त्यसलाई फिल्डमा उतार्नु मात्र हाम्रो बाँकी छ। सबैको आफ्नो आफ्नो जिम्मेवारी दिइसकेको छ। र गुठी संस्थानले पनि पहिले उहाँ नै हाकिम हुँदाखेरि मलाई पनि याद छ, पानी परिरहेछ, रथ यता ढलेछ उता ढलेछ, यति गाह्रो भइरहेको छ। त्यसो भएको हुनाले उहाँले पनि विगतमा जस्तो नहोस् भनेर अहिले एकदम रात दिन खटेर एकदम मच्छिन्द्रनाथको रथलाई एकदम बलियो तरिकाले निर्माण गरिरहेको उहाँले जानकारी दिनुभयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। अघि हाम्रो जस्तो मिमनाथको लागि हुन त अब सानो रथ भएर होला, त्यसमा त्यो घकुको व्यवस्था छैन। त्यसो भएको हुनाले त्यसलाई पनि एउटा सानसानो घकु राखिदियो भने त्यसले पनि भवितव्य नहोस् भनेर हामी चाहना त्यो ज्यापु समाजले पनि रिक्वेस्ट गरे, त्यसलाई पुरा गर्नुहुन्छ भन्ने हामीले आशा लिएको छौँ। र यस सन्दर्भमा म गुठी संस्थानको हाकिम म्यामलाई पनि के भन्न चाहन्छु भने, जुन हामीले बनायौँ अस्ति पनि अब पाङ्रा मच्छिन्द्रनाथको पाङ्रालाई जलाएको कारणले गर्दाखेरि यसपालि बिचैमा हामीले यो पाङ्रा बनाउनु पर्यो। पाङ्रा बनाउनुको लागि वन कार्यालयको हाम्रो त्यो जुन नीति नियम त्यो पालना गर्न गाह्रो, त्यो जङ्गलबाट त्यो काठ उपलब्ध गर्न गाह्रो जुन उहाँले जानकारी दिनुभयो। त्यसो भएको हुनाले हामी सबैको एउटा कर्तव्य हो, त्यो बनाएको पाङ्रा त्यो धोमालाई ठिक ठाउँमा सकिसकेपछि, जात्रा सकिसकेपछि सम्बन्धित ठाउँमा घाम पानीले त्यसलाई चाहिँ बचाउनु पर्दछ। त्यसो भएको हुनाले हुन त अब त्यो धोमालाई सोरखुट्टे पार्टीमा राखेको छ भने मच्छिन्द्रनाथको मिमनाथको कहाँ राख्ने हो, त्यसलाई पनि त्यसैमा त्यसलाई चाहिँ घाम पानीबाट जोगाउनु पर्यो जे होस्। त्यसो भएको हुनाले अब पाङ्राको लागि जावलाखेलमा पाङ्रा घर आफ्नै घर छ, त्यसमा चाहिँ सुरक्षितका साथ राख्न पर्दछ। त्यसमा हामीले गुठी संस्थानको लागि गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु, किनकि यो 12 वर्षमा मात्र एकचोटि यो सबै फेरिने गर्नुपर्ने कुरामा चाहिँ जुन अहिले बिचमा आएर हामीले बनाउनु पर्ने हाम्रो बाध्यता आइपऱ्यो, त्यसो अबदेखि चाहिँ त्यो नहोस् भन्ने हामी चाहना गर्दछौँ। त्यसै गरिकन अब यो मच्छिन्द्रनाथको विषयमा भन्नुपर्दा यो एउटा हामीले भव्य र सभ्य तरिकाले जुन बेलादेखि मनाउँदै गयो, नगरपालिका हामी सबैको आह्वानमा अहिले आएर चाहिँ यहाँ काठमाडौँमा नेपालमा रहेका विभिन्न एम्बेसेडरहरूलाई बोलाएर उनीहरूलाई यो जात्रा अवलोकन गराउने हामीले जमर्को गर्दै आइरहेका छौँ। त्यसो भएको हुनाले यो जात्रा अहिले केवल पाटनको मात्र जात्रा नभएर, यो एउटा काठमाडौँको मात्र जात्रा नभएर, यो एउटा नेपालको मात्र जात्रा नभएर, यो एउटा इन्टरनेसनल्ली एउटा जात्रा फेस्टिभलको रूपमा हुन गइरहेको छ। त्यसो भएको हुनाले त्यो कारणले गर्दाखेरि पनि विश्वका कुनै काप्चाबाट पनि यो जात्रा अवलोकन गरिरहेको हुन्छ। त्यसो भएको हुनाले म ज्यापु समाजको तर्फबाट के आह्वान गर्न चाहन्छु भने हामी सबैको जात्रा हो, आउनुहोस्, जात्रामा आउनुहोस्, इन्टरटेन गर्नुहोस्।
तर भव्य र सभ्य तरिकाले हुनु पर्यो। त्यो आएर हाम्रो मात्र तिमीहरूको मात्र जात्रा हो र हामी पनि अधिकार छ भनेर आएर नीति नियम बेबरी आयो भने हामीले त्यसको लागि हाम्रो सुरक्षा बललाई गम्भीर रूपमा हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। त्यसो भएको हुनाले ज्यापु समाज एउटा चाहिँ व्यवस्थापन गर्न न हामीले ज्यापु समाजलाई कुनैबाट तलब कुनैबाट त्यो हामी त स्वस्फूर्त रूपमा यो जात्रा हाम्रै हो भन्ने हेतुले चाहिँ हामीले चाहिँ स्वस्फूर्त रूपमा हामीले जनसमाधान गरिकन शान्त र भव्य रूपमा हामीले गर्दै आइरहेका छौँ, भविष्यमा पनि गर्नेछौँ। त्यसो भएको हुनाले जुन एम्बेसेडरहरू आउने त्यति बेलामा एक आपसमा झैझगडा गर्ने, एउटा सानो एउटालाई सबैले पिट्ने यताउति त्यस्तो भयो भने यो एउटा इन्टरनेसनल्ली हाम्रो सबैको नाक काट्ने जात्राको रूपमा जानु हुन जान्छ। त्यसो भएको हुनाले हामीले यसलाई युनेस्को वर्ल्ड हेरिटेजमा पनि दर्ज गराउने हामीले त्यो लाग्दै आएका छौँ। सबैको साथ सहयोग भयो भने त्यसमा पनि हामी सफल हुन्छौँ। त्यसो भएको हुनाले मैले धेरै समय नलिकन अझ अब आउँदा दिनहरूमा यस्ता च्यालेन्जहरू हामीमा आइरहेको छ। हामीले समयमै सुरक्षा निकायमा जानकारी गराइसकेका छौँ। यो जात्रा हामी सबैको हो, भव्य र सभ्य तरिकाले हामीले गर्नुपर्दछ। र चाहिँ अनि आएर चाहिँ यो जात्राको बेलामा यो अब विद्युत प्राधिकरणले पनि यो टाइममा बत्ती निभाउने टाइममै त्यो विद्युत सञ्चार गरिदियो भने धेरै त्यो अन्धकारमा भयो भने त्यो लामो समय त्यहाँ जे पनि हुन जान सक्छ। त्यसो भएको हुनाले टाइममै विद्युत काट्ने, टाइममै त्यो विद्युत चाहिँ प्रसारण गरिदियो भने त्यो स्मार्ट लाइटहरू तिनीहरू लाइटको व्यवस्था गरिदियो भने त्यसमा अन्यथा घटनाहरू हुन पाउँदैन। त्यसको लागि पनि म विद्युत प्राधिकरणलाई हार्दिक अनुरोध गर्दछु। साथसाथै यो नगरपालिका जुन हाम्रो पोलहरूमा गमलाहरू राखिरहेको छ, त्यो जङ्गला तान्दाखेरि त्यहाँ केही गरी छुन गयो भने त्यो गमलाहरू खसेर तलका मान्छेहरूलाई त्यो हातापाई हुन सक्छ। त्यसो भएको हुनाले नगरपालिकालाई पनि म विनम्र अनुरोध गर्दछु, त्यसमा समयमै त्यो गमलाहरू निकाल्ने, पछि जात्रा सकिएपछि यथास्थानमा राख्ने त्यो व्यवस्था गर्यो भने अझ सहरको सुन्दरता बढ्ने हुन्छ। र अर्को एउटा नभई नहुने हाम्रो ध्यान आकर्षण भनेको जुन जात्रा बेलामा म हाम्रो यातायात यो सेक्युरिटीलाई के अनुरोध गरेँ, जात्रा सकिन साथै त्यहाँ चाहिँ यो फुलपात पसलेहरू यत्रतत्र यहाँ मान्छे जानै नसक्ने गरी चाहिँ उनीहरूको अब जात्राको नाउँमा दुई चार पैसा कमाउने हिसाबले चाहिँ त्यहाँ मान्छे हिँड्नै नसक्ने गरेको त्यो चाहिँ फुटपाथ पसलेहरू त्यहाँ राख्न आउँछ। त्यसको लागि पनि त्यो एउटा घेराभरि त्यो घेराभित्रपट्टि कुनै एउटा चाहिँ त्यस्तो नहुने सबैलाई चाहिँ त्यो धर्मावलम्बीहरूलाई आउन जान सक्ने हुने गरी एउटा क्लियर वातावरण गरिदियो भने अझ यो जात्रा अझ शोभायमान हुन जान्छ। र अब यसको लागि ज्यापु समाजले यो एउटा नन प्रफिट अर्गनाइजेसन हरेक चिज काम गर्नको लागि आर्थिकको स्रोत व्यवस्थापन गर्न धेरै गाह्रो हुन्छ। यसको लागि ललितपुर महानगरपालिकाबाट यस्तो ट्यान्जेबल इन्ट्यान्जेबल हेरिटेज ज्यापु समाजलाई जुन कल्चर यावत चिजमा चाहिँ नगरपालिका संस्कृति पर्यटन विभागबाट साथ सहयोग पाइरहेको छ, भविष्यमा पाउँदै जानेछ भन्ने पनि आशा राख्दछु। र यसपालि हामीले हुन त पोहोर सालदेखि एनसेलबाट पनि हामीलाई यो जात्रा टि-सर्ट टोपीको लागि एनसेलबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसको निमित्त पनि एनसेललाई ज्यापु समाजद्वारा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसपालिदेखि हामीलाई रेड बुल एउटा चाहिँ टनिक किनकि यो बलबाट तान्नुपर्ने भएको हुनाले अलि बल किन यो बल आउने चिज किन एनर्जी ड्रिङ्कको रूपमा हामीले रेड बुललाई यसपालि हामीले साथमा साथ सहयोग हातमा हात मिलाउने हिसाबले रेड बुल आइरहेको छ। उहाँलाई पनि ज्यापु समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा हाम्रो ज्यापु समाजमा गर्नुपर्ने ठुल्ठुला मेगा प्रोजेक्टहरू हाम्रो पाइपलाइनमा छन्, त्यसको लागि पनि हामी तपाईँहरूलाई सम्झिनेछौँ। अवश्यमेव तपाईँहरूको साथ सहयोग पाउनेछ भन्ने आशा गरेको छु। र यति भन्दै यस ज्यापु समाजको यस निमन्त्रणामा आइपुग्नुहुने सम्पूर्ण अतिथि, विशेष अतिथि, हाम्रो पत्रकारगणहरू र हाम्रो विद्युत प्राधिकरण एनटिभी त्यो सबैलाई र हाम्रो चारैवटा व्यवस्थापन हाम्रो लगायत यहाँ उपस्थित सम्पूर्ण हाम्रा महानुभावहरूलाई ज्यापु समाज तर्फबाट धेरै धेरै धन्यवाद दिँदै र जुन अब 8 गते 1 बजे मिखबाल टोल हाम्रो किरणजीको आफ्नै टोलमा पाटन ढोकानिर पर्छ। त्यहाँहरू सबैलाई म आमन्त्रण गर्न चाहन्छु।